साथीहरू फेरि पनि स्वागत छ है त साथीहरू। आज भने चाहिँ म मेरो घरदेखि करिब 1 किलोमिटर दूरीमा रहेको एउटा दाईको घरमा, एकजना दाई हुनुहुन्छ, उहाँको घरमा जाँदैछु। उहाँको घरमा पनि अब मैले नै मेरै सुझावले, मैले नै दिएको सुझाव अनुसार होइन, मेरै भिडियो हेरेर अब मैले यसरी यसरी घार काटेर यसरी गर्नु भनेर चाहिँ मैले भनेकै भरमा चाहिँ उहाँले पनि निकै नै माहुरी जमाइसक्नु भयो होला। उहाँको अवस्था के कस्तो छ भनेर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब म चाहिँ अहिले बाटोमा छु, तपाईँहरूलाई देखाइ पनि हाल्छु। म अहिले घरदेखि निकै टाढा आइसकेँ। भाइ पनि आउँदै हुनुहुन्छ है मेरो साथी, उहाँ माथि देखिरहेको छ। त्यो गाउँमा चाहिँ म तपाईँहरूलाई माहुरी पालन व्यवसाय कसरी फस्टाउँदैछ भनेर चाहिँ म तपाईँहरूलाई एउटा उदाहरणीय क्षेत्रमा चाहिँ लगेर जाँदैछु है त साथीहरू। यहाँ पुग्ने बेला भयो है त गाउँमा। पहाडी बगान यो चाहिँ अब यहीँ घार यसरी पासो थापिएको छ साथीहरू। अब यहाँनिर हेर्नु होला है त, यहीँ यसरी पासो थापिएको छ, त्यहाँ गाईहरू छ पनि पासो थापेर राखिएको छ है साथीहरू। यसरी घार चाहिँ राखिएको छ। अब यहाँ आधुनिक घारहरू पनि छ, यहाँ अझै पुरै रहेछ। दाइ कता जानुभयो? ल ए दाजु, ल
कृषक आउँदैछ है हजुर, कृषक।
कृषक,
ल यो अब आयो कृषक, छोटे कृषक।
ल दाजु। अब दर्शकबिनहरू यता हाम्रो दाजु पनि आउनुभएको छ। दाजुलाई पहिलो नम्बरमा सोध्नुपर्ने कुरा चाहिँ दाजुलाई पहिला चाहिँ कसरी माहुरी पालो पालो जस्तो लाग्यो त?
हजुर ल, अब यो बारेमा, माउरीको बारेमा चाहिँ आजभन्दा अब पहिला चाहिँ अगाडि चाहिँ मलाई यो माउरीको बारेमा खासै चासो इन्ट्रेस्ट थिएन। परतिर छिमेकी अब दिवस लिम्बूज्यूबाट केही माउरी पालौँ र यो माउरीले हामीलाई म मात्र नभएर यो संसारमा चाहिँ पर्यावरण वातावरणहरूमा चाहिँ अलिकति यसो केही सहज पुर्याउँछ, हाम्रो कृषि बालीनालीहरूलाई पनि धेरै सेवा सहयोग पुर्याउँछ भन्ने हिसाब किताबले ल नि त म पनि यसो मौरी पाली हेरौँ त भनेर एक दुईवटा डुँड बनाइ हेरेँ।
हजुर
त्यो डुँड बनाउने क्रममा चाहिँ यसो अलिअलि हातमा अब छेलाहरू उठे, नबनाऊ कि भन्ने एउटा सोच पनि भयो, त्यही पनि बनाइहालेँ। अब गरेको काम सिद्ध गर्नुपर्छ भन्ने एउटा मानवताको भावनाले गर्दाखेरि बनाइयो।
ठ्याक्कै अहिले हजुर यहाँ
चट्ट झुन्ड्याइयो त्यहाँनिर, सर्लक्क दुईवटा जति झुन्ड्याएको, त्यसको झुन्ड्याएको 15 दिन नबित्दै ठ्याक्क माउरीको भ्रमण आगमन भएछ यहाँ। मलाई त थाहा थिएन है, तर थाहा थिएन यो माउरी कति बेला आउँछ, के आउँछ, कहिले जान्छ, कहाँ कस्तो तरिकाले आउँछ, थाहै थिएन।
हजुर
ठ्याक्कै त्यहाँ झुन्डाएको अनि यहाँ त माउरी आयो भन्ने मलाई चाहिँ, म माथि काम गर्दै थिएँ अनि मेरै बहिनीले माउरी आयो यहाँ त डुँडमा भन्ने सुन्यो। अब्बुई हो र भनेर अनि काम साम छोडेर उटुटुटुटुटु कुदेर आएर टक्क हेर्दाखेरि त आमामा माउरी त टक्क गोला लागेर टक्क बसेर झाइँ झाइँ झैँ झैँ गरिरहेछ।
हजुर त्यसपछि त हर्षित हुनुभयो।
अनि त्यस पछाडिबाट त हर्ष भयो नि हजुर। अनि अम्मै साह्रै रमाइलो भयो नि, त्यो खानु म खानु भन्दा अब माउरी आएको चाहिँ साह्रो रमाइलो लाग्यो।
हजुर
त्यहाँबाट छक्रक्क राखेँ, त्यहाँनिर बसेँ अनि गुन्द्री नै ल्याएर टक्रक्क सुतेर मजाले निहालेर हेर्न थालेँ माउरीलाई।
हजुर हजुर माउरीलाई
अब टक्क आनन्द तरिकाले आउने जाने घुम्ने अनि दिनै हेर्न थालेँ। त्यहाँदेखि कति बेला चाहिँ अनि रात जान्छ र दिन आउँछ माउरी हेर्नलाई भन्ने त्यस्तो खालको पनि सोच भयो।
हजुर
त्यस पछाडि जोस जागर बढेर आएर टक्रक्क फेरि यता अर्को घार अर्को घार यता घारै घार फेरि मैले 15-20वटा जति बनाएँ।
अहिले हजुर अहिले तपाईँसँग समग्रमा कति घार जति माउरी होला?
अहिले एकछिन मैले गर्नु चाहिँ गनेको थिएँ अस्ति एकचोटि 13-14 घार चाहिँ मैले पुऱ्याएँ।
हजुर हजुर
अनि 14वटा घारमा चाहिँ अहिले पनि छन् माउरी। यहीँ छ, एउटा आँपमा छ, एउटा भर्खरै आएको छ यहाँ, ऊ त्यहाँ परतिर थियो, त्यहाँको चाहिँ त्यो
हजुर खाली डोँड पनि तपाईँसँग टन्नै छ।
छ, हेर्नुहुन्छ अब खाली डुँड पनि यहाँनिर।
हजुर अब हामी
अहिले मैले 70-80 हजारको खाली डुँड मैले खरिद गरेर यहाँ टक्रक्क राखी छोडेको छु।
हजुर
अनि यिनीहरूमा अस्तिको दिनै यहाँ आइपुग्यो त्यो अस्ति, यो भर्खरै आएको।
हजुर, यो अस्तिको दिन भर्खर मात्रै आएको माउरी।
ल हेर्नु त, यहाँनिर भर्खरै यहाँ लिएर मैले टक्रक्क राखेको, कहिले आएछ थाहै पाइनँ।
ल साथीहरू हेर्नुहोस् है त, भर्खरै आएको माउरी। ल
भोलिपल्ट त माउरी आएको भन्छन्।
हजुर साथीहरू, गरे सबै कुरा हुन्छ भन्ने एउटा उदाहरणीय उदाहरण चाहिँ दाजु हुनुहुन्छ।
तर लक्क
उहाँले चाहिँ अब यसरी ल्याएकै 2-3 दिनमा माउरी पनि आइहालेको उदाहरण पनि मैले देखाइहालेछ तपाईँहरूलाई।
अब हिँड्दैछ त्यहाँनिर, उतापट्टि छ।
अब हामी दाईलाई यहाँ कति घार चाहिँ माउरी रहेछ भनेर हामी यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। दाईलाई आग्रह गरे दाजु देखाइदिनु पर्यो हाम्रो दर्शकवृन्दहरूलाई, कति घार चाहिँ गनेरै देखाउने।
अब यो एउटा भइहाल्यो होइन, एउटा घार एउटा डोडमा भइहाल्यो यो।
हजुर, यो एउटा भयो। हजुर,
अर्को हेरिहाल्छौँ दोस्रो नम्बरमा यो भइगयो, 2 नम्बरमा भयो, 2 घार भइहाल्यो एउटा यो।
ए यो 2 नम्बर। हजुर, 2 घार माउरी। ल अहिले चाहिँ अब अलिक बेलुका बेलुका साँझको समय भएर खासै माउरी चाहिँ हिँडेको छैन हो।
त्यही भएर अलिअलि यहाँनिर अघि चाहिँ ठक्रक्क थुप्रो थियो, घुमन्किएको थियो।
अब अहिले जाडो महिना।
अर्को अब अर्को तेस्रोमा यो भइगयो, यी 3वटा भइहाल्यो हो, 3वटामा भइहाल्यो।
ल तिनवटा घार, तिनवटा माउरी।
यता चाहिँ अरू यता यहाँ थियो, यहाँको यहाँ झारेको, यहाँबाट यहाँ गयो, भएको ऊ त्यहाँ माथि थियो र अलिक यहाँ आवत जावत गर्नु अलिक गाह्रो भयो होला यो करेलाको इस्कुसले गर्दाखेरि।
अरू पनि जाउँ, कता कता छ माउरी। हजुर, ए यो भाग्यो। ए हजुर। साथीहरू अब विचार गर्नुपर्ने कुरा के छ भने माउरी पालिसके पछाडि यस्तो छेउछाउमा चाहिँ यसरी तपाईँहरूले आउने जाने बाटोको सिधा, मैले भिडियोमा पनि तपाईँहरूलाई भन्दै आइरहेको कुरा, यसरी घारलाई यसरी राखेर चाहिँ ट्याक्कै अगाडि चाहिँ यसरी यसरी चाहिँ तपाईँहरूले डिस्टर्ब हुने तरिकाले चाहिँ राख्नु भएन है त साथीहरू।
अनि हो रहेछ,
यहाँ झार्दाखेरि चाहिँ माउरी गयो भन्ने चाहिँ दाईबाट एउटा हजुर एक्सपिरियन्स हामीले जान्यौँ।
यहाँबाट अलिकति गुनासो भयो। यहाँ थियो, मैले फेरि फ्राङ पारेर फेरि सरसफा गरेर अहिले फेरि चटक्क बनाएर राखिदिइराखेको छु।
अहिले यहाँनिर यहाँ हेर्नु होला साथीहरू, अहिले सरसफाइ गरेर चाहिँ यहाँ चटक्कै दाईले चाहिँ पासो थापिराख्नु भएको छ अब है।
यसलाई यसको ढक्कन चाहिँ हो, अब यसलाई यसो पासो थाप्नु पर्ने स्थिति आइरहेछ।
अब यहाँ पनि आउँछ कुनै दिन। ल हामीले 3 घार हेरौँ।
अब अर्को ऊ त्यहाँ छ, ऊ
ल यो 4 घार भयो साथीहरू।
त्योसँग चारवटा भयो, त्यहाँनिर पनि छ।
यहाँनिर अब अहिले साँझको समय भएर खासै उडेको छैन।
त्यहाँ अहिले निस्किन्छ, आउँछ जान्छ, अहिले कम भइरहेको रहेछ।
हजुर अहिले निस्किन्छ। 4 घार हामीले हेरौँ साथीहरू।
ऊ आउँदै थियो अहिले त्यहाँ।
हजुर 4 घार भयो अब हो।
अर्को यहाँ यो फेरि अहिले फेरि मैले यो डोरबाट चाहिँ यता
ल अब साथीहरू यहाँनिर पनि हेर्नुहोला दाइले।
अलिकति स्थानान्तर गर्ने क्रममा छु।
हजुर यहाँनिर अब परम्परागत मुढे घारदेखि चाहिँ हो 4 घार भयो, अब योसँग 5 घार।
पर निस्कियो,
परम्परागत मुढे घारदेखि चाहिँ दाजुले यहाँनिर आधुनिक घारको पनि सुरुवात गर्दै हुनुहुन्छ है त दाजु।
आधुनिकतिर
यहाँनिर हेर्नुहोला दर्शकवृन्दहरू राम्रोसँगले, ए यसरी चाहिँ माउरीहरू एकदम राम्रोसँग खेलिरहेको अवस्था छ है। योसँग 5 घार भयो पुरै। अब हामी अन्य घारहरू पनि हेर्छौँ।
यतातिर जान्छौँ। यता अर्को यहाँ छ,
योसँग 6 घार भयो साथीहरू।
यहाँ
यहाँनिर अब जाडो परिसकेको, चिसो भइसकेको कारणले चाहिँ चिसो महिनाले चाहिँ माउरीहरू साँझको समयमा अलिक उडेको छैन।
पनि छ, यहाँ पनि टोड्कामा टोड्का परिरहेछ, देखाउन सकिन्छ।
हजुर ल योसँग पुरै 6वटा घारमा यहाँनिर माउरी भएको हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यस्तै गरी यहाँ पनि उड्दै रहेछ।
त्यहाँ पनि छ,
योसँग 7 घार भयो साथीहरू। पुरै 7 घार मैले तपाईँहरूलाई देखाइसकेको छु। ल हेर्नुहोला 7 घार भयो। अन्य घारहरूमा पनि यहाँनिर कता कता माउरी छ हामी खोज्ने।
यतापट्टि छ,
ल योसँग 8 घार भयो साथीहरू। खासै उडेको चाहिँ छैन तर पनि माउरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। ल योसँग 8 घार भयो। त्यस्तै गरी हजुर हजुर
यहाँ थियो। यहाँको चाहिँ डोर व्यवस्थापन गर्दैछु मैले अहिले तार निकालिरहेको छु। अनि अब यतातिर पनि शौचालयतिर पनि जाउँ न।
हजुर ढुँड व्यवस्थापन गर्दै हुनुहुन्छ। हजुरले शौचालय पनि छोड्नु भएन।
शौचालयमा पनि अब यो राखेपछि त आउँदैन रहेछ नि त।
हजुर हजुर
अब शौचालयमा पनि छ यहाँ
8वटा हामीले गनिसकेका छौँ। अब योसँग 9वटा हुन्छ साथीहरू। यहाँ पनि यसरी यहाँ छ साथीहरू।
होला आइहाल्छ।
अब यस्तो कमिलाहरू चाहिँ तपाईँहरूले विचार गरेर मारिदिनु पर्ने हुन्छ है त साथीहरू।
त्यो कमिलाले चाहिँ अलिक दुःख दिँदो रहेछ।
तपाईँहरूकोमा कमिलाहरूले यसरी घारभित्र पस्यो भने चाहिँ तपाईँहरूको माउरी जाने सम्भावना पनि बढेर जान्छ।
यता माथिल्लोपट्टि पनि छ शौचालयमा,
9वटा घार, अब योसँग 10वटा घार।
यहाँ पनि छ।
ल साथीहरू निस्क्यो है। अब झन्नै चिल्यो 10 घार।
यता पछाडिपट्टि पनि थियो, तर त्यहाँको चाहिँ अहिले गृहत्याग गरेछ, हेरिएन।
ए यहाँको चाहिँ गएको रहेछ साथीहरू अहिले गृह त्याग गरेर।
त्यो छेपारोले खाँदो रहेछ नि त नि, छेपारोले अनि बजाइदिएपछि त
अब यस हजुर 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 छेपारोले अब यो सँग पुरै 10 घार हामीले गनिसक्यौँ। शौचालयमा पनि यसरी तपाईँहरूले चाहिँ माउरीलाई व्यवस्थापन गरेर चाहिँ राख्न सक्नुहुन्छ। यस्तो परम्परागत घारलाई चाहिँ तपाईँहरूले जहाँ पनि माउरी चाहिँ आउँछ है त साथीहरू, यसरी राखेको खण्डमा चाहिँ। अब यो पुरै घार चाहिँ गोबरले दाइले लिपिदिनु भएको छ, यसरी हेर्नु होला यहाँनिर।
अब अलि माथितिर पनि जाउँ, अर्को माथिबाट
अब 10 घार हामीले गनिसकेका छौँ साथीहरू। अब यहाँनिर अन्य अन्य घारहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
उतातिर पनि जाउँ। यसमा छ,
10 घार, यो 11 घार भयो, यहाँ पनि छ।
यसमा पनि
अब अहिले चाहिँ खासै उडेको छैन साथीहरू, मैले अघि नै पनि भने।
भित्रपट्टि बसिरहेको छ, अलिक जाडोले।
हजुर, 11 घार भयो। अरू कता कता छ दाइ?
यसमा चाहिँ थियो, यसमा पनि यसको चाहिँ गृहत्याग गरेछ कि क्या, अहिले छैन रहेछ।
हजुर, गृह त्याग गर्यो, अहिले छैन दाइ।
अहिले अलिक धुवाँ बढी भयो कि क्या।
अब 11 घार भयो।
यहाँ पनि गृहत्याग गरेको यो।
हजुर, यो गृह त्याग 11 घार। यिनीहरू चाहिँ सबै पासोको रूपमा तपाईँहरूले राखिराख्नु भएको छ अहिले।
यहाँ थियो अस्ति, यसको चाहिँ के भयो यो खै रानी नरोकी के भयो, यसको पनि गृहत्यागै भएछ।
हजुर हजुर, ए
त्यसमा चाहिँ पासो हो, त्यो चाहिँ आएको छैन, भर्खर भर्खर पासो थापिराखेको आउँछ कि भन्ने हिसाबले।
पासो, यो भर्खरै पासो थापिराख्नु भएको छ दाजुले। घार पनि एकदमै आकर्षक आकर्षक तरिकाको चाहिँ राख्नुभएको छ।
यसलाई दुईचोटि हेर्न आइसक्यो आउन चाहिँ, तर त्यो आधी त आइ पनि सकेको थियो, तर त्यो उतै ट्र्याप परेछ, आउन सकेन।
हजुर, दुईचोटि। ए, कसैले बाटोमै पक्रियो, समाएर राखिदियो त।
पक्रियो उतै बाटोमै ट्र्याप पारेछन्।
हजुर, तपाईँहरूले पनि माउरीको घार चाहिँ यसरी बनाएर चाहिँ तपाईँहरूले पनि।
त्यतातिर पनि कुदिरहेको छ माउरी, कता के भएर हो
ए, माउरी त यता पनि घार हेर्न आएको हो कि के हो?
त्यस्तै छ कता। ए यो घारमा पो हेर्न आएको कि त यता।
ओहो, ल त दाजु, यहाँ यदि हो भने त।
यता मैले एउटा घार चाहिँ बनाइराखेको थिएँ कि,
ए ल ल ल, दर्शकबिनहरू हेर्नुहोस् है त साथीहरू, अब भित्री ठाउँ भित्री घारमा पनि यसरी चाहिँ माउरी यहीँनिर राखिदिनु पर्ने हुन्छ दाजुले।
त्यो घारहरूलाई पो हेर्नु आएको जस्तो लाग्दैछ। यसरी यहाँ यसलाई हेर्नु आएको छु मैले, यसलाई टक्क यहाँ माउरी जस्तो थियो, तर यो चाहिँ यता हेर्नु आए जस्तो लागिरहेछ हो कि क्या
ल यहाँनिर हेर्नु होला दर्शकबिनहरू, अब यहाँनिर घरभित्रको ठाउँमा पनि माउरी चाहिँ अब घार हेर्नु यहाँनिर आइरहेको छ। साथीहरू यहाँनिर हेर्नु होला है त, यी माउरी उडिरहेको छ।
हो। माउरीहरू कुद्दैछन्, आवाज
अब यसरी घरभित्र पनि माउरी चाहिँ आएछ। अनौठो अद्भुत कुरा साथीहरू आज क्यामेरामा क्याप्चर गर्न पाइयो, एकदमै अद्भुत।
घरभित्र पनि माउरी
हेर्नु साथीहरू, बाहिर त माउरी छँदैछ, पत्याउनै नसकिने।
पत्याउनै नसकिने
अब घरभित्र समेत यी स्काउट बिहाएर यसरी चाहिँ हाम्रो दाइको चाहिँ घरमा चाहिँ प्रवेश गरेको अवस्था यहाँ हेर्नु होला साथीहरू।
हेर्दैछ। ल
एकदमै रमाइलो तरिकाले चाहिँ घार हेरेको अवस्थालाई मसिरहेको अवस्था छ है त साथीहरू। ल पस्यो दाजुकोमा, एकदमै लक्षणको घर रहेछ दाजु यो चाहिँ, लक्षणको लक्षणको।
एकदमै त्यसो भनिदिनु भएकोमा।
यहाँ अब घरभित्रभित्रै पनि यसरी माउरीको स्काउट बीले चाहिँ घार खोज्नु भनेको एकदमै लक्षणको घर है त साथीहरू। घार नै रहेछ नि त तपाईँको।
हजुर, त्यहाँ पनि नयाँ अहिले हिजो मैले खोलपाल पारेर
हजुर हजुर, ए यो पनि नयाँ घार,
यो पनि हिजो मैले ठ्याक्क बनाउँदैछु। यहाँ सर यस्तो बनाइराखेको
यसको भित्री आवरण एकदमै राम्रो छ साथीहरू, यहाँ हेर्नु होला। बाख्रा खोरमुनि पनि निकै घारहरू जस्तो देखियो साथीहरूलाई।
छ। त्यहाँ तिन चारवटा घारहरू छन्, तर त्यो अलिक राम्रो नभएर
हजुर, यहाँ पनि साथीहरू यहाँ हेर्नु होला, सबै घारहरू यहाँनिर अब छ। यसलाई पनि दाइले बिस्तारै चाहिँ विस्तार गर्ने सोच विचारमा हुनुहुँदो रहेछ। यहाँनिर हेर्नु होला है त साथीहरू, यहीँ 3 4 5वटा रहेछ। दाजुले यो सबै माउरीलाई एउटा पस्यो, सबै माउरीलाई चाहिँ अब विस्तार गरेर आधुनिक घारमा चाहिँ विस्तार गर्ने सोचमा हुनुहुन्छ दाजु।
आयो। हजुर, अब बिस्तारै बिस्तारै हेरौँ। अब आधुनिक घारतिर अलिकति म उत्पादन बेसी हुन्छ, माउरीको अवलोकन गर्न, माउरीलाई हेरविचार गर्न सहज सजिलो हुन्छ भन्ने कारणले गर्दाखेरि अलिकति आधुनिक घारहरू पनि यसो 15-20वटा विस्तार गरौँ कि भन्ने सोचमा छु।
हजुर हजुर, प्रायः जसो घारहरू चाहिँ के कुन काठको छ यो पनि बताइदिनु पर्यो दाजुले।
अहिले यहाँ मसँग भएको चाहिँ यो विशेष गरेर यो गुँहेलो, यो तराई क्षेत्रै पाउने गुँहेलो काठ, अनि पटमेरो भन्दो रहेछ, चिउरी सिउरी भन्ने एउटा हुँदो रहेछ नि, त्यो चिउरीको, यति तिन चारवटा प्रकारका काठको चाहिँ मुढे घारहरू छन्।
हजुर, गुँहेलो। हजुर हजुर, पटमेरो। हजुर हजुर,
तर विशेष गरेर अब मन पराउने चाहिँ मलाई चाहिँ यो गुँहेलोको जस्तो लाग्यो।
गुँहेलो भन्दै आइरहेको कुरा, गुँहेलोको घार चाहिँ एकदमै राम्रो हुन्छ माउरीको लागि, माउरीले मन पराउने हुन्छ भनेर मैले बारम्बार भन्दै आएको कुरा आज दाइले पनि यहाँ प्रत्यक्ष क्यामेरा मार्फत भनिदिनु भयो। त्यसको लागि दाजुलाई धेरै धेरै धन्यवाद छ।
हवस् भाइलाई welcome.
माउरी पाल्नुमा कतिको फाइदा देख्नुभयो त दाइले?
यसो वर्षमा यसो अब अलिअलि अब होइन तिर्न गर्न यताउता गर्न सकिँदो रहेछ माउरीले।
हुन्छ अलिअलि। अन्त्यमा जाँदा जाँदै दाजु, हाम्रो दर्शकवृन्दहरू जसले चाहिँ माउरी पालनलाई कृषिलाई अपनाउन चाहिरहनु भएको छ र उहाँहरूसँग लगानी पनि छैन भने चाहिँ तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ माउरी पालन सुरुवात गर्ने चाहिँ प्रेरणा दिनुहुन्छ दाइ?
अब यो माउरी पाल्छु नै भन्ने र म माउरीबाट केही प्रोफिट लिन्छु नै भन्ने हिसाब किताब छ भने चाहिँ अब यसलाई हामीले त्यति धेरै ठुलो लगानी लगाइहाल्नु पर्दैन रहेछ।
हजुर
हाम्रै यो प्राकृतिक स्रोत साधनबाट नै हामीले जुटाएका अब धोत्रोहरू काठहरूबाट चाहिँ हामी आफैले घरमा बसेर ह्यान्डमेड डुँडहरू बनाएर आफ्नो घरमा भएको खाली स्पेसमा झुन्ड्याउन अथवा त्यसलाई आफ्नै छुट्टै अब त्यसलाई डेरा बनाएर डुँडहरू व्यवस्थापन गर्न सकिँदो रहेछ।
हजुर हजुर
र यसमा लगानी भनेको चाहिँ अब 0 रुपैयाँ रहेछ, आफ्नो श्रम मात्रै रहेछ।
हजुर, श्रम मात्रै।
यो लगानी ठुलो लगानी लगाउँछु, यहाँ लाखौँ लगानी फसाएर चाहिँ म मौरी पाल्छु भन्ने व्यावसायिक कृषकहरू चाहिँ अब यो बी किपरहरू चाहिँ एकदमै ठुलो घाटामा र टेन्सनमा हुनुहुँदो रहेछ।
हजुर हजुर,
तर मैले चाहिँ त्यस्तो ठुलो घाटा र टेन्सन चाहिँ भोगेको छुइनँ। लगानी हो मात्रै मेरो यो फुर्सदको समयमा अब यसो आफ्नो अब यसो राँबो साँबोले यसो छिनो छिनोले खोपखाप गरेको अलिकति त्यही हातलाई चाहिँ दुःख भयो, त्यसरी पनि अब अलिकति व्यवसायलाई उँभो उकास्न सकिँदो रहेछ।
जिरो लगानीमा। हजुर,
उनीहरूले पनि मैले भने जस्तै गर्नुभयो भने चाहिँ मौरी बी किपर राम्रो बी किपर हुनुहुन्छ।
माउरी, हजुर, माउरी पालन गर्न सकिन्छ।
नत्र भने यो एउटा घार लिएर राखो अनि मौरी पालेको छु भन्दा चाहिँ यसबाट चाहिँ हजुर हुँदैन नै।
हजुर हजुर, माउरीको बारेमा चाहिँ दाजुले चाहिँ यसरी जानकारी दिनुभयो हाम्रो दर्शकवृन्दहरूलाई। एउटा उदाहरणीय माउरी पालकको रूपमा चाहिँ यहाँ दाजुले आफूलाई स्थापित गरिसक्नु भएको छ। दाजुलाई तपाईँको सुझाव सल्लाह र माउरी सम्बन्धी केही ज्ञानको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई welcome छ।
साथीहरू, यसरी मैले आज यहाँनिर मेरो घरदेखि 1 किलोमिटर दूरीमा रहेको दाईको घरमा चाहिँ मैले माउरी चाहिँ पालेको अवस्थालाई तपाईँहरूमा चाहिँ पस्किएर देखाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो जानकारीमूलक लाग्यो र तपाईँहरूलाई मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। यस्तै यस्तै माउरी सम्बन्धी भिडियोहरू अझै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ आजलाई बिदा चाहन्छु।